रहेको छ भोलि कृष्ण जन्म, के अरे गर्नु?
कृष्ण जन्माष्टमी।
जन्माष्टमी, कृष्ण जन्म भन्न नमिल्ने साथीहरू, के भन्ने? फुट्यो भने यसलाई नल्याइदिने है। आपी के बन्दैछ सानो तिमी? पनि
भन्छु त रहेछ त उल्टो।
राधा र कृष्ण। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो गणेश सुस्मी भ्लगमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा। साथीहरू सन्चै हुनुहुन्छ होला हजुरहरू? हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि भिडियो पनि हाल्न पाएको छैन, धेरै भइसकेको छ। उता मेरो गर्नु अनि भिडियो हाल्न पाएको छैन धेरै, त्यही हो, घरमै बिजी भइन्छ। त्यो घरकै भिडियो पनि कति देखाउने भनेर चाहिँ मैले भिडियो नै लिएको छैन साथीहरू। अनि रहेको छ भोलि कृष्ण जन्म, के अरे गर्नु?
कृष्ण जन्माष्टमी।
जन्माष्टमी, कृष्ण जन्म यति लामो के अरे गर्नु?
त्यही हो नि। कृष्ण जन्माष्टमी।
कृष्ण जन्म, त्यही हो साथीहरू। अब कृष्ण भोलि जन्मेको दिन। अनि हेर्नु न, पैसा चोरी हुँदैछ मेरो, my God.
छैन,
ल्याउनुपर्छ। अनि रहेको छ आज चाहिँ नानीहरूको चाहिँ स्कुलमा प्रोग्राम हुनको, के बोल्छु कि म, कस्तो रिस उठ्छ।
स्कुलमा प्रोग्राम छ, त्यसै कारण छोराछोरीलाई रेडी गर्नु पर्यो।
प्रोग्राम छ साथीहरू, त्यही भएर त्यसैले राधा कृष्ण बनाउनु पर्यो अरे। अनि त्यसको लागि सामान लिन जानु पर्यो, सामान छैन। बिहानको 7 बजेको छ, म सामान लिएर आइहाल्छु है साथीहरू। अनि मेरो चाहिँ यहाँ हेर्नु न, कृष्ण यहाँ सुत्नु भएको छ, राधा यता सुत्नु भएको छ। राधा यता हेर्नुहोस् त, सुत्नु भएको छ। म चाहिँ लिएर आउँछु, तातो पानी पिउँदै थिएँ। मम्मीमा गएर आएँ एकैछिन। ल आज मेरो बुढो कति ह्यान्डसम देखिनु भयो है साथीहरू। लुक सो नाइस। मेरो बुढोको ह्यान्डसम हो क्या मेरो, मैले बुढा त ह्यान्डसम पाएको, एउटा बानी नराम्रो छ क्या, भन्न नमिल्ने, भन्न नमिल्ने साथीहरू, के भन्ने? यो लैजाउँ कि यो लैजाउँ, सिम्पल लैजाउँ कि यो लैजाउँ?
सिम्पल हो के?
यो किन राम्रो लागेन?
छोरा।
यो लग्नु बाबुलाई, मलाई राम्रो लाग्यो।
तपाईँहरू कसरी होला? हजुर।
मलाई कता पाइन्छ त्यतै लैजाने। हामी चाहिँ यहाँ अब यो सामान लिइसकेको छौँ साथीहरू। अब चाहिँ हामी लाग्दैछौँ। अनि बजारमा यति भिड छ कि भिडियो बनाउनै लाज लागिरहेको थियो मलाई त। अनि सामान चाहिँ धेरै ल्याएनौँ अब, किनकि पहिलाको कपडाहरू छ, अनि त्यही भएर लिएनौँ। अनि टाउकोमा बान्ने र मुरलीहरू चाहिँ थिएन। अब पेन्टिङ कलर लिन्छु, अनि त्यति लिएर चाहिँ भइहाल्छ। उनीहरूलाई पहिलाकै छ कपडा। त्यही हो, छोराछोरीको खुसीको लागि जे पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले फिल भइरहेको छ। हाम्रो बाबामा पनि त्यही त गर्नुभयो होला, गर्दै हुनुहुन्छ अझै पनि। कस्तो राम्रो राम्रो साडीहरू हेर्नु न साथीहरू, तिज लागिसक्यो। बिहान नै आएको थियो हामी चाहिँ, अब हिजो सामान लिनु भनेको थियौँ, भएन, बिहान नै आएको, अब चाहिँ लिएर जान्छ।
म्याडम चाहिँ कलर लिन लानुहुन्छ। नजारा कुन ठाउँको होला भन्नु साथीहरू यो।
आज साथीहरू दुध चिया खान मन लागेको भएको र चाहिँ मैले दुध मगाएँ। यता डौरे चेस चेस। अब हामी लाग्दैछौँ घरतर्फ। पेन्टिङ कलर पनि भइहाल्यो, दुध पनि भइहाल्यो, तरकारी पनि भइहाल्यो। ल, let's go. फुट्यो भने यसलाई नल्याइदिने है। आपी ला ल, यो ब्याट हेर्नुहोस्, हाम्रो घर अब हाम्रो घरको ब्याट बच्चा अहिले कृष्ण बन्ने हो, कृष्ण। वा फेरि हल्ला नगर। म चाहिँ अब चिया पकाउँछु, भात भुट्छु। बिहानको धेरै छ भात चाहिँ।
बिहानको हिजोको धेरै छ भात चाहिँ, त्यही भुटेर हामी चाहिँ खान्छौँ। नानी बाबुलाई पनि पठाउनु पर्ला, आज धेरै नै छ खाना। अनि चिया बनाउँछु, डौरेको तरकारी बनाउँछु, अनि छोराछोरीलाई रेडी बनाएर स्कुल पठाउँछु। यहाँ चाहिँ साथीहरू सुताएर मेकअप गरिँदैछ, नत्र यहाँ हल्लिनु लास्टै हल्लिने के, लास्टै हल्लिने। त्यही भएर मैले सुताएर मेकअप गराउँदैछु उहाँको चाहिँ। अब फेरि बिहा हुने हो। मैले लगाएको मेहेन्दी देखाउ त, यो चाहिँ मैले लगाएको। साथीहरू, भात भुटेर पनि
भन्छु त
मलाई त भन्नुहुन्छ त उल्टो लगायो भनेर, आफू त उल्टो लाउनु हुँदो रहेछ कपडा। नानीलाई चाहिँ आधी रेडी बनाएँ मैले, अनि भात भुटेको हिजोको, अनि बिहान तरकारी बनाएको त्यही खाँदैछौँ हामीले चाहिँ चिया सँगसँगै सबैजनाले। अनि त्यो खाएर चाहिँ नानी बाबुलाई नै छिटो छिटो रेडी बनाउनु पर्छ, स्कुल छिटो पठाउनु पर्छ। 10 बजी लागिसक्यो क्या है। भर्खर 9 बज्यो, भर्खर कहाँ बज्दो हो?
यही त।
हो र? भर्खर 9 बजेर चाहिँ साथीहरू, ला खुसी लाग्यो मलाई त। ल छिटो छिटो बिस्तारै रेडी बनाउँछु।
कृष्णले गरेको।
हँ?
कृष्णले।
अब चाहिँ छिटो छिटो खानुपर्ने छ है। के के बन्दैछ सानो तिमी?
म कृष्ण।
कृष्ण बन्ने हो? अच्छा, प्रान्सी आधी रेडी भइसकेको छ, अझ रेडी हो। म बाबुलाई रेडी बनाउँदैछु। हँ? ल ल, अब तिम्रो पालि। आमालाई कपाल तेल लगाइदिनु भन न। साथीहरू, हामीले चाहिँ नानी बाबुलाई रेडी बनाइसक्यौँ। खै यता आऊ त, खै बेबी आऊ, यहाँ आऊ, यहाँ आऊ। प्रान्सीको झुम्का आज सुन निकालेर लगाएको। यो चाहिँ बाबु राधा र कृष्णले रेडी बनाइसकेको छ। गनु लिन आउनुभएको छ। No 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 no, ल चढ ल। पछि भेटो भाइजी, पछि पछि भन्ने है स्कुलमा है, हुन्छ कि नै? ल बस, यो घाँटीको। Bye bye. साथीहरू, मेरो फेस हेरेर पनि थाहा भइरहेछ होला म कति थकित छु भनेर। मान्ने कि मान्ने थाहा छैन साथीहरू, मलाई चाहिँ आफूलाई यति फिल भइरह। घर गएको थिएँ किनकि अझै पनि घरको काम सकेको छैन। अनि अब नानी बाबुलाई रेडी बनाएर मैले स्कुल पठाइसकेपछि आफूले नि खाना खाएर बुढा पनि खुवाएर अनि बुढासँगै गएको म चाहिँ। गएर भर्खर बिहान कति लगभग 11 बजे गएको, अहिले 5 बज्न आँटिसक्यो। 5 बज्नलाई 5-10 मिनट बाँकी होला, बल्ल आएको छु म चाहिँ। अनि भर्खर आएको छु, अनि त्यही थकित भइरहेछ। त्यहाँ गएर चाहिँ अब ढोकाहरू अब सफा गर्नुपर्ने थियो, सारा सिमेन्टहरू लागेको थियो कि साथीहरू, त्यो सबै सफा गरेँ। अनि त्यही हो, कलरको काम हुँदैछ, अरू त त्यस्तै हो साथीहरू। लगभग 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 काम भइसकेको छ। अब ढोकाहरू हाल्न बाँकी छ, अरू सबै चाहिँ भइसकेको छ। कलर पनि धेरै छैन, अब अलिअलि अलिअलि मात्रै बाँकी छ। जुन त्यो अब लगाउँदाखेरि छुटपुट भएको हुन्छ नि, तिनीहरूमा चाहिँ सानो ब्रसले लाउनु बाँकी छ। अरू लगभग भइसकेको छ। झ्यालहरू पनि कम्प्लिट भइसकेको छ। ढोकाको मात्रै वेट छौँ। अनि त्यो किचन छ भनौँ, अब त्यो किचनको लागि चाहिँ हामी पहिला आफै सरेपछि, ढोका हालेर सरिसकेपछि किचनको लागि चाहिँ त्यो त्यहीँ बसेर पनि भइहाल्छ।
त्यही हो, के कस्तो लाग्यो भिडियो चाहिँ प्लिज कमेन्ट मार्फत भन्नुहोला भन्दै बाई बाई साथीहरू।